रवि केही दिनपछि कारागारबाट बाहिर आउने पक्का भइसकेका छन्। हिजो अदालतमा भएको रविको सुनवाई रवि निर्दोष हुन् भन्दै अब उनी जेलबाट बाहिर आउन पक्का भइसकेका छन्, किनभने उनप्रति राजनीतिक प्रतिशोध साधिएको हो। अहिलेसम्म उनलाई कुनै पनि प्रकारको दोष लागेको छैनन् कि उनी भ्रष्टाचारी हुन्। अहिलेसम्म एउटा पनि सबुत पाएका छैनन् कि रबिलामेछाने गलत हो भनेर र कुनै पनि गवाह न सबुत बिना 7-8 महिनादेखि भित्र बसेका रबिलामेछाने आफू निर्दोष हो भन्दा भन्दै थाकिसकेका छन्। तर नेपाली जनताहरूले बुझेका छन् कि रबिलामेछाने निर्दोष हो, उनलाई जसरी भए पनि बाहिर निस्काउनु पर्छन् र यो देशमा विकास र उन्नतिको लागि उनले सधैँ काम गरेका छन्। उनी जस्ता युवा नेता, निडर मान्छे यो देशमा चाहिन्छन्, नत्र यो देशको विकास हुन सक्दैनन्। देशलाई विकास र राम्रो आवश्यकतामा पुगाउनको लागि रवि जस्तो युवा नेता आउनु पर्छन्, नत्र यो देश डुब्ने गर्छन्। 2084 को लागि यो त एकदमै राम्रो कुरा हो। जब रवि आउनुहुन्छन् भने उहाँलाई पनि एकदमै राम्रो बहुलियत पाएर जित्नुहुन्छन् र देशमा उनको नाम प्रतिष्ठा त धेरै रहेका छन्। उनी कार्य पनि एकदमै राम्रो गर्नुहुन्छन्, जुनले गर्दा नेपाली जनताहरूले पनि उनलाई मनमा बसाएका छन्। उनी जेलभित्रबाट जब बाहिर आउनुहुन्छन् भने नि धेरैजसो राजनीतिक दलहरूको सत्ता नै गायब भइहाल्छ, पतन 84 भइहाल्छ। कसैको काङ्ग्रेस माओवादीको त यस्तै नै उनीहरूको बोलबाला कम भइरहेका छन्। दिन प्रतिदिन राम्रो जनता र बुझ्ने जनताहरू आफ्नो देशको माया गर्न र राम्रो व्यक्तिको सामु खडा हुनुपर्छ, नत्र भ्रष्टाचारीहरूको सामु खडा भयो भने देशको जसरी नै बर्बाद पारिदिन्छन् यिनीहरू मिलेर। देशलाई लुट्नेहरूको साथ कहिल्यै दिनु पर्दैनन्। राम्रो व्यक्तिले सधैँ राम्रो व्यक्ति जुन देशको लागि केही गर्छन् भने उनलाई नै सपोर्ट गर्नुपर्छन्। आजको लागि यति नै। जय नेपाल।